मलाई लागेको कुरा चाहिँ पछिल्लो समयमा पतञ्जलीको विषयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोजन गरेर त्यो सम्मानित अदालतमा गइसके पछाडि मलाई लाग्छ कि अब झन् यो नीतिगत विषयका सन्दर्भमा के कुराको व्यवस्था गरौँ भन्ने कुरामा त सरकार पुग्यो होला भन्ने लाग्छ मलाई। किनभने कुन विषय मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि विषयका सन्दर्भमा, यो मन्त्री परिषदको विषय हो कि यसको सामूहिक जिम्मेवारी हो कि व्यक्तिको जिम्मेवारी हो कि कसरी लिने, यो यस्तो विषयहरू मन्त्री परिषदमा आउनुपर्ने हो कि होइन भन्ने यावत विषयहरू पक्कै छलफलको विषयहरू होला। त्यसैले नीतिगत विषयको सन्दर्भमा यसलाई मलाई मेरो खालि आग्रह यसलाई धेरै पक्ष विपक्ष पनि नगरौँ अहिले, किन हामीले एउटा सामूहिक रूपमा छलफल गरेर हाम्रो आफ्नो संविधानले हामी आफूले बनाएको संविधानले बनाएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले कहाँनिर राख्ने हो, त्यसको क्षेत्राधिकार कसरी परिभाषित गर्ने हो, होइन, नीतिगत विषयको सन्दर्भले हेर्नै पर्छ। तर त्यो नीतिगत विषय भनेको के हो, त्यसभित्र के के राख्ने हो, कसरी गर्ने हो, कुन हो कुन होइन। अहिले सरकार चलाएको साथीहरू कहिले हो, अलि पछि प्रतिपक्षमा रहनु होला, अलि प्रतिपक्षपछि सरकारमा रहनु होला, हामी सबैले सरकार चलाएका छौँ, भोलि चलाउँछौँ। यो विषयहरूको सन्दर्भमा कानुन बनाउने कुराको सन्दर्भमा अलिकति धार्यका साथ अलिक खुला मनले उदार भएर पक्ष विपक्ष नभइकन आरोप प्रत्यारोप नगरिकन छलफल एउटा चलाउनु पर्ने आवश्यकता देख्छु म। यसका निम्ति चाहिँ लिडरसिप भनेको यहीँनिर हो। मान्य सभापतिले अघिल्लो सभापतिले कोसिस गर्नै भएको मैले त देखा हुनाले गर्दा म त्यसलाई राख्छु। यसमा खालि के एउटा भनिदिनु पर्यो सुरुमै भने सरकारमा बसेको प्रधानमन्त्रीलाई पनि अरू साथीहरूलाई पनि भने यो ठिक ठिक छ हेरौँला भन्ने सुविधा छैन। मैले असोजको यति गते बैठक राख्छु, त्यो बेलासम्म सरकार प्रष्ट होस् वा यतिमा राख्छु, त्यो बेलासम्म प्रष्ट भएर आउनुहोस्, म स्पेस दिन्छु, सरकार आओस्, कुरा सुनाओस्, बरु 5वटा बैठक गरौँ, 10वटा बैठक गरौँ, यसले यति राखिरहेको चाहिँ म सक्दिनँ भनेर सुरुमै मान्य सभापतिले यो कुरा चाहिँ भनिदिनुपर्छ। नभएदेखि मैले भने त मलाई के लाग्छ भने प्रत्येकपटक बैठक हुन्छ, प्रत्येक पटक बैठकमा एक न एकजना मान्यज्यूले कुरा उठाउनुहुन्छ, यहाँ आउनुभएको सञ्चार माध्यमको साथीहरूलाई पनि अरू केही कुरामा हुन्न त्यो कुरामा रुचि हुन्छ, अनि त्यसपछि गएर फेरि बेलुका हेडलाइन बन्छ अनि एउटा फजती हुन्छ, मानौँ त्यही विषय वरिपरि घुमे घुमे हामी सबै यो यसलाई नगरौँ है, यसलाई यसरी सभापतिले एकदम क्लियरली गएर यस्तो अवस्थामा छ, फिर्ता लाने भए फिर्ता लानुहोस्, क्लियर गर्ने भए क्लियर गर्नुहोस्, यहाँ यो समितिको पोजिसन नीतिगत विषय राख्ने भन्ने छ, सरकारको फरक मत वैकल्पिक धारणा छ भने सुनौँ नि त हामी, यसरी छ भन्ने कुरा भनिदिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। र मेरो अन्तिम एउटा अभ्यास गर्थ्यौँ हामीले, यो विधायकी भूमिका जुन छ यो त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी छँदै थियो, तर त्यो बेलामा नेपाली कङ्ग्रेस नेकपा एमालेको संयुक्त सरकार थियो, तर संसदीय समितिहरू एकदमै धेरै क्रियाशील थियो, खास गरी सरकारलाई जवाफदेही बनाउने कुराको सन्दर्भमा। र हामीले थुप्रै कन्स्ट्रक्टिभली पनि काम गर्थ्यौँ, दुईवटा समितिहरूसँगै काम गर्ने, कतिपय अनुसन्धान नै गर्ने, सामूहिक रूपमा गर्ने, विषयहरू आफैले छान्ने र उजुरीहरूका सन्दर्भमा त संसदीय समितिमा कुन विषयको छलफल हुन्छ, सरकारलाई कतिखेर बोलाइन्छ भन्ने सन्दर्भमा सरकारले पनि त्यसमा ध्यान दिइराख्ने सबैको चासोको विषय पनि हुन्थ्यो। तर पछिल्लो समयमा मेरो आफ्नो अनुभव पनि के रह्यो भने अलिकति केही कमजोरीहरू कहाँनिर संसदीय समितिहरूबाट गर्दै गयौँ भने संसदीय समितिले आफ्नो यो छलफलहरू पछाडि चाहिँ निर्देशनहरू दिने क्रममा चाहिँ सरकारलाई मैले निर्देशन जे दिए पनि हुन्छ, यसले निर्देशन मेरो मान्नुपर्छ, मैले यहाँबाट लेखिदिएपछि भनेपछि निर्देशन भन्ने खालको जुन यो निर्देशनात्मक कुराहरू हामी बढी गर्दै गर्दै गयौँ, त्यसपछि बिस्तारै बिस्तारै त्यसको त्योप्रतिको प्रभाव आफै घट्दै गयो, किनकि गर्न नसकिने कुराहरू सबै भारी बोकाइदिइसकेपछि र यहाँ छलफल हुँदै गर्दा हामीले यहाँ बोलिसकेपछि त्यो चाहिँ फेरि ढुङ्गामा लेखेको जस्तो हो, हामीले भन्यौँ भनेपछि सक्यो भनेको जस्तो हुँदै गयो। र बिस्तारै बिस्तारै 74को चुनावसम्म पुग्ने बेलामा मैले आफूले महसुस गरेँ। त्यसपछि म अर्को मन्त्रीको जिम्मेवारीमा गएँ। 74 पछाडि फेरि एउटा सशक्त सरकार आयो। यो त्यो बेलामा एउटा दुईवटा बाहेक सम्भवतः सबै समितिको सरकारमा रहेको दलहरूकै नेतृत्वमा समितिहरू थियो। त्यो बेलामा हामी प्रतिपक्ष भूमिकामा थियौँ। उजुरीहरूमाथि छलफल होस् भनेर भन्दै गर्दाखेरि समितिको त्यतिखेर यति निरीह भयो फेरि कि सरकारको कसैलाई बोलाउन पनि डराउने, बोलाउँदै नबोलाउने। अब त्यो बेलामा भर्खर नेकपा बनेको थियो, समितिहरू चाहिँ निष्क्रिय जस्तो भयो, जसले गर्दा त्यो चरणमा पनि त्यो धेरै प्रभावकारी हुन सकेन। पछिल्लो समयमा त धेरै पोलिटिकल तलमाथि पनि भयो। मैले सन्दर्भ किन उठाएको भने हामी केही कुराहरूमा ठिक गरेका छौँ, तर मान्य सभापति अहिले आइसके पछाडिको मेरो अघि मान्यज्यूले भनेको कुराको सन्दर्भमा यो समितिमा अलिकति हामीले बढाउनु पर्ने कुरा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण समितिहरूमध्ये किन हो भने प्रधानमन्त्री कार्यालयदेखि अरू महत्त्वपूर्ण मन्त्रालयहरू यसको जुरिस्डिक्सनभित्र छ।
खास गरी सुशासन जोडिएका महत्त्वपूर्ण निकायहरू। त्यसैले यसलाई यो हामीले हाम्रो कार्यबोझ चाहिँ कम्तीमा 40-50% चाहिँ यो सुशासनका विषय लगायतका अरू विषयहरूमा राज्यका निकायलाई सरकारलाई मूलतः जिम्मेवार बनाउने कुराहरूको सन्दर्भमा अलिकति प्रोएक्टिभ बनाउनु पर्यो। समितिलाई हामीले प्रोएक्टिभ बनाऊँ, यसमा सबैले हामी सभापतिलाई मद्दत गर्ने नै छौँ। मान्य राजेन्द्र पाण्डेको संयोजकत्वमा जुन समिति छ यसले प्रायोरिटाइज गरेर आइसकेपछि हामी यसमा अलिकति काम गरौँ र यो समितिमा के छलफल हुन्छ, के बहस हुन्छ भन्नेतर्फ एकपटक फेरि प्रधानमन्त्री कार्यालयदेखि सबै निकायहरूले हेर्नुपर्ने अवस्था सिर्जना गरौँ। त्यो गर्दै गर्दा मैले पुरानो अनुभव किन सेयर गरेको भने फेरि यस्तो ठाउँमा पनि नजाउँ कि यहाँ छलफल भएपछि हामीले धमाधम निर्देशनका निर्देशन दिन थाल्यो भने त्यो अवज्ञा हुन्छ। किन हुन्छ भने पार्लियामेन्ट्री कमिटिजहरूमा चाहिँ हामीले गरेका निर्णयहरू चाहिँ त्यो सरकारले बोकिदियोस् भन्नका निम्ति चाहिँ सरकारलाई एउटै पेजमा ल्याउने कोसिस गर्नुपर्ने रहेछ। एउटै पेजमा ल्याइएन भने चाहिँ हामी एकातिर सरकार एकातिर भयो भने त्यो बिचमा त्यत्तिकै अल्मलिएर बस्ने अवस्था हुन्छ। यही कुरो विधेयकहरूका सन्दर्भमा पनि हो। यो निर्माणमुखी सामग्रीको चाहिँ हाम्रै अलिकति सायद थोरै हामीले यसमा ध्यान कम दियौँ कि भन्ने लागेको हो, यसमा अलिकति काम गरौँ। प्रहरीको विधेयकमा काम गरिरहेका छौँ। अख्तियारको विषयको सन्दर्भमा आज सबै मानिसहरूले कुरा उठाउनु भएको छ। यसमा अब मान्य सभापतिले आज महसुस गरिहाल्नुभयो कि यो कार्यकालमा सबभन्दा बढी पेचिलो बनेर यो सुरुमै विषय आइसक्यो। मैले योभन्दा अघिल्लो सभापतिलाई पनि धेरै पटक यसको बारेमा प्रयास गरेको देखेको छु, यो विधेयकलाई टुङ्ग्यौँ भन्नको लागि। किनकि विधेयक टुङ्ग्याउने विषयको सन्दर्भमा चाहिँ सरकारलाई एक ठाउँ लिएर आउनै पर्छ। सरकारले समझदारीमा आएन कि भन्ने अहिले मान्यजीले भनेको जस्तो एउटा बाटो के हुन्छ, फिर्ता लिएर जाने बाटो हुन्छ। त्यसैले मेरो यसमा मान्य सभापतिलाई मेरो सुझाव चाहिँ सरकारसँग यसमा प्रश्न के कुरामा गर्नु पर्यो भने तिनवटा बाटो छ। एउटा, यो सरकारले फिर्ता लिएर जान सक्छ यसलाई, किन विधेयक उसको इन्टेन्ट हो। मलाई विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग त अहिले पनि छ नि, काम गरेकै छ, भएकै छ। यसलाई यो सञ्चालन गर्नका लागि मैले केही कुराहरू कानुन परिमार्जन गर्नु पर्यो भनेर संशोधन गर्न ल्याएको विधेयक हो, नयाँ स्थापना गर्न लागेको होइन। मलाई चाहिएन, जे छ ठिक छ भनेर भन्यो भने उसले लिएर जाने भयो। हामीलाई कसैले इच्छा भयो भने हामीले प्राइभेट बिल लिएर आउने कुरा होला अथवा अरू कुराहरू होला, उसको कुरा हो, लान सक्छ, लगे भयो एउटा। दोस्रो बाटो भनेको यत्तिकै रहिराख्नु चाहिँ सक्दैन यो। त्यसैले हामी उपसमितिको रिपोर्ट ल्याउँछौँ, हामी छलफल गर्छौँ, समितिले एउटा प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन पार्लियामेन्टमा जान्छ। सरकारलाई पार्लियामेन्टमा गएर त्यो प्रतिवेदन चित्त बुझेन भने फेरि उसले त्यहाँबाट फिर्ता लिएर जान सक्छ। फेरि मलाई मन परेन यो पार्ट भनेर उसले लिएर जान्छ। थुप्रोचोटि भएको पनि छ यो, हामीले यहाँबाट पारित गरेर पठाउँछ, लिएर जान्छ। अर्को त सर्वोत्तम उत्तम चाहिँ कहाँनिरबाट हो भने मान्य सभापतिले अहिले कुरा भन्नुपर्ने के हो भने उपसमितिले प्रतिवेदन तयार गरेर लिएर आयो, त्यो प्रतिवेदनमा हामी छलफल गर्छौँ। यसमा सरकारको कुनै स्पेसिफिक विषयको बारेमा केही मतहरू छ भने ल्याएर राखोस् न त, हामी सुन्छौँ नि त। कि हामीले त्यो सामूहिक विवेक प्रयोग गर्छौँ। जस्तो यहाँ अब आयो हामीले देखेको विषय यो नीतिगत विषयहरूका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र आउने कि नआउने, यो यहाँबाट आएको पनि होइन, यो राष्ट्रिय सभाबाट थपिएर आएको। हामीले छलफल गर्दा कहिलेकाहीँ हामी के भन्छौँ भने हाम्रो समितिमा यहाँ ल्यायो, हामीले राखेको पनि होइन, यो राष्ट्रिय सभाबाटै आएको हो यो, होइन, यहाँ आयो, हामीले त्यसलाई जस्ता तस्ता अगाडि बढायौँ। जस्तो त्यसमा अझै यसलाई अझै एक्सप्यान्ड गर्नुपर्छ भन्नेमा मेरो पनि संशोधन थियो, अरू पनि थुप्रै मान्यजहरूको थियो। अब सरकारको पनि आफ्ना कुराहरू होलान्,